डाक्टर कृष्ण सुवेदी भारद्वाज मित्रको कविता राम्रोसँग सुन्न सकेनौँ। हामी नेपालीमा काम गर्ने हुँदाहुँदै पनि अङ्ग्रेजीमा पनि हामी सुन्थ्यौँ र बुझ्थ्यौँ। यद्यपि यो चियाको चुलबुलले थोरै हामीलाई गडबडाइजेसनमा पार्यो, सुन्न सकेनौँ, फेरि सुन्नेछौँ।
नेपाल अङ्ग्रेजी जस्तो भयो त।
आदरणीय व्यक्तित्व राम विनयज्यूको 6वटा कवितामाथि समीक्षा गर्ने मेरो कार्यभार छ। अब म मेरो विषयमा राम विनयज्यू हामी यहाँ उपस्थित धेरैले चिनेका व्यक्तित्व हुनुहुन्छ। यद्यपि कतिपय व्यक्तिहरूलाई चाहिँ नयाँ पनि लागेको मैले महसुस गरेको छु। अघि कुरा उठ्यो, उहाँले नै भन्नुभयो म एकदम बुढो मान्छे, नयाँ पुरानो मान्छेले सुनाएको या नयाँले सुनाएको के हो, पुरानो त लागिरहेको छैन कतै भन्दै उहाँले आफ्नो कविताको रचना गर्व सुनाउने क्रममा अलिक ठट्टाका दृष्टिकोणले पनि आफ्ना कुराहरू राख्नुभयो। मलाई त के लाग्यो भने उहाँ नै क्रान्तिकारी कवि हो कि जस्तो कता कता उहाँका कवितामा त्यति दम मैले देखेँ। किनभने विचार कुनै उमेरले जेठो या कान्छो हुँदैन। विचारका दृष्टिकोणले त्यसलाई हेर्नुपर्छ, त्यसलाई समय युगबोधका दृष्टिकोणले हेर्नुपर्छ। सानो उमेरको मान्छे चाहिँ क्रान्तिकारी हुने, ठुलो उमेरको मान्छे चाहिँ एकदम सेलाएको ओइलाएको हुने, क्रान्ति विरोधी हुने त्यस्तो हुँदैन। त्यस्तो कुरालाई मैले कहिले पनि स्वीकार गरेको छैन। त्यो व्यक्तिको उमेर सँगसँगै उसको उमेरगत अनुभूतिको संरचना त आउँछ, उसले अनुभव गरेको, त्यो व्यक्तिले स्रष्टाले अनुभव गरेको कुरा त आउँछ। यद्यपि त्यो व्यक्तिले लिएको, स्रष्टाले लिएको विश्व दृष्टिकोण के हो त्यसअनुसार उसको रचना निर्माण हुन्छ र त्यो बाहिर आउँछ। त्यसकारण राम विनय, कवि राम विनयले बोकेको विश्व दृष्टिकोण, प्रगतिवादी दृष्टिकोण, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोण, समाजलाई रूपान्तरण गर्नुपर्छ, जागृत गर्नुपर्छ भन्ने दृष्टिकोण उहाँका कवितामा आएको मैले पाएको छु। यो यहाँहरू सबैले उहाँका कवितामा कुनै क्लिष्टता पनि छैन, धेरै त्यस्तो अर्थको जन्जाल पनि छैन र नेपाली साहित्यमा एकताका चलेको प्रयोगवादी कविताको जस्तो जति सक्दो घुमाएर भन्ने उहाँको त्यो कविताको नियत संरचना, त्यो रचनाको शैली पनि छैन। सिधासिधी मान्छेहरूलाई कविताले चेतना दिनुपर्छ, कविताले सुतेका मान्छेलाई उठाउनुपर्छ, उठेका मान्छेलाई हिँडाउनुपर्छ, कता हिँडौँ कता हिँडौँ भइरहेका मान्छेलाई यतातिर हिँडाउनुपर्छ, अलमल भएको मान्छेलाई उज्यालोतिर हिँडाउनुपर्छ। तिमी यता हिँड्यौ भने तिम्रो गन्तव्य, समाजको गन्तव्य, एउटा चेतनशील विवेकशील मान्छे हुनुको गन्तव्य तिमीले भेट्छौ। तिमी यसरी हिँड्यौ भने, तिमीले यसरी बोल्यौ भने, तिमीले यसरी काम गर्यौ भने अरूले पनि तिम्रो मार्ग अनुसरण गर्नेछन् र त्यसले समाजलाई केही दिनेछ। त्यो अलमलमा परेका मान्छेलाई प्रष्ट मार्गदर्शन दिने किसिमको कविता हुनुपर्छ भन्ने मान्यता उहाँका कवितामा पाइन्छ। उहाँलाई म 80 वर्ष 8 दशक नागेको युवाको रूपमा देख्छु, किनभने दुईटा संस्था उहाँले चलाइरहनु भएको छ। राष्ट्रिय जनसाहित्यिक सङ्घ उहाँ अध्यक्ष हुनुहुन्छ, अहोरात्र उहाँ खटिरहनु भएको छ। त्यसमा समयको व्यवस्थापन सहित र साहित्य सन्ध्या 2039 सालदेखि लगातार चलिरहेको प्रत्येक महिनाको पहिलो शनिबार आरआर क्याम्पसमा 1 बजे हुने कार्यक्रम, त्यो साहित्य सन्ध्याको उहाँले लामो समयदेखि नेतृत्व गरिरहनु भएको छ, थाक्नु भएको छैन। र उहाँका कविताहरूमा पनि कुनै थकानको विचार, कुनै नैराश्य, कुनै अलमल छैन। त्यसकारण उहाँका कवितामा सुस्पष्ट विचार पाइन्छ। त्यो विचार तपाईँ हामी सबैले अहिले आस्वादन गऱ्यौँ। यसमा लामो व्याख्या गर्नुपर्ने धेरै जरुरी म देख्दिनँ। यसलाई हामी लिखित रूपमा भोलि प्रकाशनको युगमा अहिले नागार्जुन वाङ्मयले ठुलो ठुलो प्रकाशनको अभियान चालेको छ, दिल पौडेलले यसको नेतृत्व गरिरहनु भएको छ, अरू साथीहरूले होस्टेमा हैँसै गरिरहनु भएको छ। त्यो लिखित सन्दर्भमा सामग्रीमा उहाँका कवितामाथि लिखित सामग्री प्रस्तुत गर्नेछु, त्यसमा अलि लामो व्याख्या हुनेछ। अहिले उहाँले कविता सुनाइरहँदाखेरि हामीले स्वाद मानी मानी सुन्यौँ। उहाँ हाम्रो मनमा एउटा प्रगतिशील, एउटा जागरणमुखी कवि व्यक्तित्वको रूपमा स्थापित हुनुभएको छ। अब समालोचकका दृष्टिकोणले कतिपय कविताको कलाका दृष्टिले हेर्दा, त्यसलाई संरचनाका दृष्टिले हेर्दा, त्यसलाई विविध दृष्टिले हेर्दाखेरि कतिपय कुराहरू त्यसमा माझ्नुपर्ने, खार्नुपर्ने कुराहरू होलान्। ती सबै कुराहरू अहिले यहाँ मैले भनेर जुन स्थापित मन छ त्यो मनबाट उहाँलाई निकाल्ने पक्षमा अहिले म छैन, किनभने 8 दशकका युवालाई हामीले यस्तो कविताको त्यो कविको रूपमा स्वागत गर्न पाउँदाखेरि अत्यन्त आनन्दित महसुस हामीले गरेका छौँ। उहाँले वाचन गर्नुभएका कवितालाई म एकदम संक्षेपमा सूत्रबद्ध रूपमा म आएको छु उहाँले रचना गर्व भन्नुभयो 2025 सालको, होइन 22 सालमा लेखिएको, 25 सालमा चाहिँ उहाँले प्रसारण गर्नुभएको। अब त्यो कवितामै उहाँको एउटा जीवन चेतना, अत्यन्त जागरणमुखी जीवन चेतना छ। लामो लामो बाटो काटेर कति एउटा जीवनको कति ठुलो बिम्ब छ। लामो लामो बाटो काटेर त्यो हिँड्नु मात्रै हो र हामी बसी बसी पनि हाम्रो जिन्दगीका लामा लामा बाटा, अघिल्लो पुस्ता पनि त्यसले जनाउँछ, एउटा पुस्ता पनि त्यसले जनाउँछ। हाम्रा जिन्दगीका दुःख आरोह अवरोहहरू केही शब्दावलीमै हाम्रो जीवन चेतना व्यक्त भएको छ। त्यो जीवनको प्रतीकात्मक अवस्था उहाँले ल्याउनु भएको छ र मानव अस्तित्वलाई उहाँले पुर्खासित जोड्नु भएको छ, इतिहाससित जोड्नु भएको छ। म आएको छु। हिरा थारू, त्यो हिरा थारूको त्यो सङ्घर्ष श्रमसित उहाँले जोड्नु भएको त्यो विचार अत्यन्त सशक्त छ। त्यो उन्मुक्तिको स्वर हिरा थारूलाई एउटा व्यक्तिको एउटा बिम्ब बनाएर समाजलाई कसरी उन्मुक्त पार्नुपर्छ भन्ने कुरा उहाँले त्यो शक्तिशाली शब्दहरूको संयोजनबाट निर्माण गर्नुभएको छ। एउटा साहसी जिन्दगी बाँच्नका निम्ति उहाँका कविताहरू ऊर्जाशील बनेका छन् भन्ने मलाई लाग्छ। जराको स्वरमा उहाँले व्यङ्ग्य चेतना छ। जरा नभएको पार्टी, जरा नभएको कला अध्ययन ज्ञान नभएको साहित्यकार पनि जरा नभएकै हुन्छ होला, साहित्य नबुझेको समालोचक पनि जरा नभएकै हुन्छ होला। आधार नभएको कुरा त्यसले केही पनि काम गर्न सक्दैन। त्यो अस्तित्वहीन हुन्छ, त्यो अवसरवादी हुन्छ, त्यो ढुलमुले हुन्छ। एउटा अस्तित्व बोधदेखि आजको समाजलाई, आजको हाम्रा गतिविधिहरूलाई उहाँले व्यङ्ग्य गर्न चाहिँ खोज्नु भएको छ। हाम्रो यात्रामा अत्यन्त ठुलो प्रगतिशील प्रगतिवादी अभियान, उहाँ लामो समयदेखि समाज रूपान्तरणको अभियानमा लाग्नुभयो, देशभरि घुम्नु भएको छ। उहाँको जीवनी मैले हेर्ने मौका पाएको छु, त्यो विभिन्न माध्यमबाट आएका छन्, एउटा जीवनीको रूपमा ग्रन्थ पनि आएको छ। उहाँले लगभग नेपालका सम्पूर्ण ठाउँहरू घुम्नु भएको छ, जहाँ जहाँ जानुभएको छ त्यहाँ गएर कविता सुनाउनु भएको छ। र उहाँ कम प्रचार गर्ने, विज्ञापन कम गर्ने, काम गर्ने, कामलाई मात्रै जोड दिने उहाँले लेख्नु भएको छ। नबुझिने नबुझिने गरी बुझाउनु त्यो उहाँको कविताको नियत होइन, त्यस हिसाबले उहाँले लेख्नु भएको छ। अब झुर्मी दर्जीको अर्जी उहाँले नै धेरै त्यसको व्याख्या पनि गर्नुभयो। त्यो कविता आफैमा व्याख्यायित कविता हो, त्यसको संरचना त्यस्तो छ। दलित चेतनाको स्वर त्यहाँ निस्केको छ, दमनका विरुद्ध उठ्नलाई त्यहाँ जागृत गरिएको छ। वास्तवमा कविता हामी सबैका मनमा भएका चिज हो, तर हामीले व्यक्त गरिरहेका हुँदैनौँ। त्यो कविले व्यक्त गरेपछि हामीलाई वाह लाग्छ, कस्तो लाग्छ त्यो कविले व्यक्त गर्दा त्यही चिज हामीले भोगिरहेका हुन्छौँ। त्यही दलित चेतना, लैङ्गिक विभेद, शोषण, वर्गीय उत्पीडन, अनेक कुराहरू हामीले देखिरहेका हुन्छौँ। यहाँ अघि थुप्रै कविताहरूमा यहाँ न्याय हराएको कुरा, भ्रष्टाचारको कुरा, अनेक कुरा हामीले भोगिरहेका हुन्छौँ। तर कविले भनिदिएपछि, कविको त्यो कौशलबाट निस्केपछि त्यसको एउटा छुट्टै भङ्गिमा हुन्छ, छुट्टै हाम्रो मनमा मस्तिष्क त्यसले तान्छ, मस्तिष्कलाई चिमोट्छ कविताले। रघुजी पन्तले एकचोटि कविताको समालोचना गर्दाखेरि म समालोचक होइन भन्दै उहाँले के भन्नुभयो भने कुनै कविताले मस्तिष्कलाई चिमोटेन भने त्यो कवितै होइन, त्यो कविता नसुनाउनु भनेर उहाँले भन्नुभएको थियो। त्यो मलाई मन पर्यो। प्रदेशको के होइन, अविरलको कार्यक्रममा, अविरल जनसाहित्यको कार्यक्रममा कुनै कविताले श्रोताको मनलाई चिमोटेन भने, मस्तिष्कलाई घोचेन भने अलिकति कहीँ न कहीँ कुनै कोणबाट, दृष्टिकोणबाट घोच्नुपर्छ भन्नुभएको थियो। राम विनयका कविताले आज घोचेको छ। चाहे त्यो झुमे दर्जीको अर्जी, त्यो स्याल बिम्ब, स्याललाई ए स्याल, आज त स्याल बाघ भैँसीको यहाँ बिम्ब पनि उलल पुलल भइरहेछ होइन, नयाँ नयाँ ढङ्गले हेर्नुपर्नेछ।
उहाँले त्यो कमजोर मनस्थितिलाई कसरी उठाउने हो, कवि आफू नबोलिकन त्यो परिवेश र त्यो विचारलाई उहाँले उतारेर त्यो बोल्नुभएको छ। एउटा क्रान्तिकारी स्वर त्यसमा म पाउँछु। क्रान्ति भनेको खालि सिद्ध्याउ हान जलाउ होइन है, क्रान्ति भनेको हाम्रो मस्तिष्कलाई परिवर्तन गर्ने, कता जानुपर्ने हो त्यता लैजाने हो, अघिको अवस्थाभन्दा अहिलेको अवस्था हामी उन्नत बनाउने हो। क्रान्ति भनेको परिवर्तन हो। क्रान्ति भनेको जलाउने मात्रै होइन, हान्ने मात्रै होइन, हिजोको अवस्था मस्तिष्कको धुलाइ गर्ने हो, ब्रेन वास गर्ने हो क्रान्ति भनेको। कविले त्यो कला मार्फत उहाँले त्यसरी सचेततापूर्वक दमनको विरुद्ध उठ्न आग्रह गर्नुभएको छ। जुम्ला कविताको व्याख्या यहाँ गर्नु जरुरी छैन। जुम्लाको उत्पीडन त्यो कविताले बोलेको छ। एउटा आञ्चलिक परिवेशमा उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको छ, गरिबीको पीडा त्यसमा दिनुभएको छ। र समग्रमा राम विनयका छवटा कविता उहाँका कविताहरूका प्रतिनिधि रचना हुन्। उहाँका थुप्रै कविता सङ्ग्रहहरू, कथा सङ्ग्रहहरू, निबन्ध सङ्ग्रहहरू छापिएका छन्। व्यक्तिगत रूपमा भन्दा मैले उहाँका कविता, उहाँका साहित्यको प्रगतिवादी दृष्टिकोणले समालोचना पनि गरिरहेको छु। मलाई छान्दाखेरि सम्यक परेको हो कि थाहा पाएको हो कि दिल पौडेलले मलाई स्रष्टा विशेषमा उहाँको भागमा राखिदिनु भएको रहेछ। म उहाँका कविताको प्रगतिवादी दृष्टिकोणबाट एकल समालोचनाको यात्रामा लागिरहेको छु। धेरै कविताबाट म अत्यन्त आनन्दित छु र यसमाथि हामी बारम्बार छलफल गर्नेछौँ, विमर्श गर्नेछौँ। सबै कविताका सबै रचना, सबै संरचना, सबै वान्कीहरू राम्रा हुन्छन्, सही हुन्छन् भन्ने होइन, त्यो समय सापेक्षतामा हेर्नुपर्ने हुन्छ। र कविले जहिले पनि निराशालाई यो भएन ऊ भएन मात्रै दिने होइन, के हुनुपर्छ भनेर बाटो देखाउनुपर्छ। कविको कर्म त्यो हो भन्ने मलाई लाग्छ। कविले अरूले भन्दा अलि उन्नत दृष्टिकोणले हेर्नुपर्छ। सत्यलाई तथ्यलाई तथ्यापन, सत्यलाई सत्यापन गर्ने अलिकति उन्नत दृष्टिकोण कविमा हुनुपर्छ। कविले अरूले भनेको मिडियामा जे जे आयो त्यही त्यही कुरालाई यसो कविताको फ्रेममा राखिदिएर त्यसलाई ल म कविता भनेर सुनाइदिएर अहिले त्यस्तो फेसबुके अरू त्यस्ता खालको एउटा सङ्ख्यामा त्यो हावाहुन्डरी पनि भएको छ। त्यस्तो पनि कविता होइन। कविताले केही न केही बोल्नुपर्छ। मान्छेलाई मान्छे बनाउनका निम्ति, सही असल मान्छे बनाउनका निम्ति कविले आफ्नो कविता बुन्नुपर्छ, उन्नुपर्छ, व्यक्त गर्नुपर्छ, लेखिरहनुपर्छ, यसरी सुनाउनुपर्छ। कहिल्यै।